तपाईको ल्यापटपमा अहिलेसम्म सयौं वाइफाईहरू कनेक्ट भइसके होलान्। कनेक्ट भएका ती सबै वाइफाईका पासवर्डहरू विन्डोजबाट हेर्ने तरिका सबैलाई थाहा नहुन पनि सक्छ। कहिलेकाहीँ कनेक्ट भइरहेको वाइफाईको पासवर्ड हेर्नु पनि पर्ने हुन सक्छ। आजको भिडियो यही विषयमा केन्द्रित छ। यो भिडियोलाई लाइक गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सबैभन्दा अगाडि तपाईको ल्यापटपमा तपाईले कमान्ड प्रम्प्ट भन्ने प्रोग्राम खोल्नुहोस्। त्यसको लागि सर्च बारमा COMMAND command type गर्नुहोस् र यहाँ कमान्ड प्रम्प्ट भनेर देखिन्छ। यसलाई राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्नुहोस्। अब एस गरिदिनुहोस्। यो ठाउँमा तपाईले एउटा कमान्ड टाइप गर्नुहोस्। कमान्ड चाहिँ netsh space wlan space show space profile profile enter गरिदिनुहोस्। अब यति गरेपछि के हुन्छ भने तपाईले तपाईको ल्यापटप अहिलेसम्म कतिवटा वाइफाईमा कनेक्ट गर्नुभयो त्यो सबै वाइफाईको लिस्ट यहाँ देखाउँछ। त्यसपछि फेरि अर्को एउटा कोड हान्नुहोस्, कमान्ड हान्नुहोस्। त्यो चाहिँ फेरि netsh space wlan space export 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 space profile profile space folder folder is equal to C drive र यो राइटपट्टि फर्केको स्ल्यास हान्नुहोस् र त्यसपछि स्पेस दिएर KEY key is equal to दिएर फेरि CLEAR clear गरेर इन्टर गरिदिनुहोस्। बस यति गरेपछि अब तपाईको सबै पासवर्डहरू सी ड्राइभमा गएर सेभ भएर बसेको हुन्छ। त्यो हेर्नको लागि फाइल एक्सप्लोरर ओपन गर्नुहोस्। अब हामी सी ड्राइभमा जानुहोस् र यो कुन वाइफाईको पासवर्ड के हो हेर्नको लागि तीनवटा वाइफाईमा मेरो ल्यापटप अहिलेसम्म कनेक्ट भयो, त्यो तीनवटा वाइफाई चाहिँ यसरी तीनवटा लिस्ट बनेर देखिएको हुन्छ। अब के को हेर्ने, त्यसलाई डबल क्लिक गरिदिनुहोस्। यहाँनिर की मेटेरियल भनेर जुन देखाएको छ 123456789 0, यो चाहिँ पासवर्ड हो। त्यस्तै अर्को एउटा वाइफाईको हेरौँ, जस्तै यसको हेरौँ, डबल क्लिक गरौँ। अब हेर्नुहोस् की मेटेरियलमा 1234567 8 देखाएको छ, यो चाहिँ यसको पासवर्ड हो। यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोस् र यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।